त्यो विषय के थियो भने कम्बोडिया काण्डको विषयमा हैन, कम्तीमा उहाँले पनि फेयर ट्रायल दिनुपर्छ, उहाँले पनि आफ्नो चाहिँ के हो त यो विषय भनेर बुझाइदिनुपर्छ जनतालाई भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। कम्बोडिया काण्डको विषयमा मेरो दृष्टिकोण के हो भने शङ्काको सुविधा, शङ्काको सुई प्रधानमन्त्रीमाथि घुमेको छ। किन भन्नु होला भने नि, तपाईँहरू साथीहरूले पनि हेर्नुभयो होला, टङ्क दाहालले एउटा भिडियो जारी गर्नुभयो, त्यो भिडियोमा केपी शर्मा ओलीले हस्ताक्षर गरेको त्यो टेम्पोररी करार सम्झौता उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो समयका लागि त्यहाँ 6 महिने करार सम्झौता रहेछ। त्यो 6 महिने करार सम्झौतामा केपी ओलीले सही गर्दै गर्दा, हाम्रो प्रधानमन्त्रीले सही गर्दै गर्दा उहाँले यदि लगानी गर्ने हिम्मत थिएन 32 अर्ब रुपियाँ नेपाली रुपियाँ भने उहाँले त्यसमा हस्ताक्षर त गर्नुहुन्न थियो। उहाँले लगानी गर्ने हैसियत राखेर नै त्यसमा हस्ताक्षर गर्नुभएको हो। त्यो पछि के कारणले गर्नु भएन या गर्नुभयो त्यो विषय अहिलेसम्म खुलेको अवस्था छैन, तर शङ्का चाहिँ हामीले गर्नुपर्ने अवस्था रह्यो। होइन भने उहाँले त्यो सम्झौतामा हस्ताक्षर चाहिँ किन गर्नुभयो त? तपाईँ पनि सोध्नुहोस् एकचोटि गएर, किन हस्ताक्षर गरे? जनतालाई शङ्का त भयो नि त, हामीलाई शङ्का त भयो नि। मेरो प्रधानमन्त्री हिजो झापाबाट चप्पल लाएर आएको प्रधानमन्त्री आज 32 अर्ब रुपियाँ म लगानी गर्छु भनेर हस्ताक्षर गर्दै हिँड्छ विदेशी कम्पनीमा भनेपछि उसले त्यो हैसियत कहाँबाट बनायो? यदि त्यो हैसियत नभएको मान्छेले सम्झौता गरेको हो भने आम रूपमा त्यो आए पछाडि त देशको छवि त धमिलियो नि। देशको छवि धमिलिँदै गर्दा हाम्रो प्रधानमन्त्रीको पनि त बेइज्जत भयो नि त। तपाईँको सबैको प्रधानमन्त्री हो नि उहाँ, उहाँ केपी ओली मात्रै हो र भने यो देशको प्रधानमन्त्री हो। देशको छवि धमिलिँदा, देशको प्रधानमन्त्रीको छवि धमिलिँदा तपाईँ हाम्रो छवि चाहिँ के हुन्छ भने क्या। त्यसकारणले उहाँले त्यो शङ्का निवारण गरिदिनुपर्छ। किन त्यो सम्झौता गर्नुभयो, लगानी गर्नुभयो गर्नु भएन, सम्झौता गरेका कुरालाई त उहाँले अस्वीकार गरेको चाहिँ मैले सुनेको छैन। उहाँले सम्झौता गरेको कुरामा काहीँबाट त्यो मेरो होइन त्यो सिग्नेचर भनेर उहाँले भने अवस्था पनि म देख्दिनँ, काहीँ सुन्दिनँ म। त्यो हस्ताक्षर चाहिँ किन गर्नुभएको, भले उहाँले गर्नु भएन गर्नुभयो त्यो खुलेको छैन, तर सम्झौता गरेको कुरा त खुल्यो नि। होइन, यस्तो हुन्छ, अहिले रासोपाले तपाईँको भावी आन्दोलन गर्छ गर्दैन त्यो केन्द्रीय समितिले निर्णय गर्ने कुरामा मैले अहिले बोलिहाल्दिनँ, मैले व्यक्तिगत रूपमा त्यसरी बोल्न पनि मिल्दैन, पार्टीको कुरा हो होइन। र अब आन्दोलन चाहिँ अब फरक ढङ्गले जानुपर्छ, यो ढङ्गको आन्दोलनले हुन्न। हामीले सभापतिको रिहाईको कुरा सम्मानित अदालतलाई नै छोडिदिनुपर्छ। अदालत यदि आफ्नो साख बचाउँछ भने यो अदालत हिजोको शाही आयोग जसलाई दरबारले यहाँ न्यायाधीशहरू नियुक्ति गरेर सर्वोच्च अदालतमा पठाउँदै गर्दा त्यही दरबारले गठन गरेको शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्ने हाम्रो अदालतले भोलि बिहान बिना प्रमाण जसरी अहिले राखिएको छ, प्रमाण नभेटिएको भनेर बारम्बार केही कुराहरू बाहिर आएका छन्। हामीले पनि प्रमाण नभेटेको जसको कारणले हामीलाई अनुसन्धान गर्ने समय पुगेन, हामीलाई अनुसन्धान गर्न अझै बाँकी रह्यो भनेर प्रहरीले अनुसन्धानका लागि समय माग गरेको, ती कारणले गर्दाखेरि प्रमाण नभएको अवस्थामा यदि भोलि बिहान अदालतले थुनामै राख्ने गरेर आदेश गर्यो भने त त्यतिखेर अदालतप्रतिको धारणा जनतासँग के होला त्यो त्यतिखेरै विचार गरौँला होइन। अब अदालतप्रति अहिले भरोसा राख्नुपर्छ। अदालतले यदि अहिले थुनामा राख्नलाई आदेश दियो, पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अवस्था होइन, म्याद थपको लागि आदेश दिएको हो। म्याद थपका लागि आदेश दिँदै गर्दा थुनामै पठायो भने जसरी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। अब तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने अरू पार्टीका नेताहरूलाई समाउँदा अरू पार्टीका कार्यकर्ता चुपो लागेर बसे, तर तपाईँहरू सडकमा किन आउनुभयो भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो क्वेसनमा तपाईँहरू सबैले सुन्ने गरेर म एउटा कुरा के भन्छु भने अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्।
प्लिज।
रासोपाका साथीहरू सडकमा किन आए भन्दा रवि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रवि लामिछानेको विषयमा फेयर ट्रायल गर है।
एकछिन एकछिन, तपाईँले यहाँ झुटो बोल्नु, रवि दाईलाई रिहाई गर भने तपाईँ प्ले कार्डै बोक्नु भएको छ त।
होइन, सुन्नु न, प्ले कार्ड बोक्ने यो आम मान्छेहरूले के बोकेर हिँडे कसो गरे भन्ने विषयलाई तपाईँहरूले अन्यथा नमान्नुहोस्। मात्रै के हो भने निर्णय गरेर केन्द्रीय समितिले रवि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ? कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। त्यो
पोखरामा के भएको थियो त? झडप भयो, ढुङ्गा हानाहान भयो, गिरफ्तार नै भयो, के भएको पोखरामा?
पोखरामा के भएको भने नि, हाम्रो अदालतले रवि लामिछानेको विषयमा म्याद थप गर्दै गर्दा हाम्रो अदालत कतिसम्म पावरफुल अदालत छ भने, हाम्रो अदालतलाई कानुनले कति पावर दिएको छ भने उहाँको हकमा अरू पनि त थुप्रै मान्छेहरू, यस्ता मान्छेहरू पक्राउ गर्दा आम मान्छेहरूलाई पनि बाहिरै राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ।
बाहिरै राखेर अनुसन्धान गर्न जस्तो तपाईँलाई भनौँ, कुनै चौधरीहरूलाई समातेर लिएर आउँदा हाम्रो यही अदालत हो जुन अदालतले 50,000 धरोटी लिएर बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नु भनेर आदेश दिएको तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोला, खोज्नुहोस्, यही काठमाडौँ जिल्लाबाट भएको आदेश हो त्यो। त्यसै गरेर उहाँहरूको हकमा पनि अदालतले दुईवटा कुरा गरिदिन सक्थ्यो। एउटा कुरा बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो, दोस्रो कुरो ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। त्यो विषयमा झडप भएको होला नि त। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउन नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन।
त्यसो भए सरकारले अहिले तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो भने अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साध्यो भन्ने चाहिँ यसको मुख्य बुझाइ चाहिँ हो।
होइन, तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर, मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त। प्रतिशोध नभनेर के भन्ने हो?
त्यसो भए त पार्टी सभापति रवि लामिछानेलाई सरकारले छोड्ने त्यस्तो केही देखेन, कहिले पोखरा, कहिले बुटोल, कहिले चितवन गर्दै अहिले काठमाडौँ ल्याइपुगेको छ होइन। यस विषयमा अब रासपा फेरि ठुलो आन्दोलनको तयारी गर्छ अथवा सरकारसँग वार्ता गर्छ, के गर्छ?
होइन, यस्तो छ, वार्ताको लायकको सरकार छैन, वार्ताको कुनै औचित्य पनि छैन। होइन
तपाईँको पार्टीको नेताहरूले भेटिराख्नु भएको छ प्रधानमन्त्रीलाई,
होइन, भेट्न त एउटा राजनीतिक पार्टीका मान्छेहरूले अब सदनमा इलेक्टेड मान्छेहरूले गएर इलेक्टेड मान्छेहरूसँग भेट्नु ठुलो कुरो होइन। तपाईँ हामी पनि त भेटिरहेछौँ होइन, हामी कहिले मिडियामा भेट्छौँ, कहिले आम रूपमा पनि त तपाईँ हामी पनि त भेटघाट गरिरहेका हुन्छौँ होइन। कसैले भेटघाट गर्नु र नगर्नु त्यो ठुलो कुरो होइन।
तर प्रधानमन्त्री के भन्नुभयो भने एउटा जनसभामा मलाई चाहिँ काजक्रिया गर्ने, मलाई चाहिँ पहिले मारिहाल्ने, त साथीहरू पटक पटक आएर चाहिँ फेरि मलाई भेटिराख्ने, मलाई यसो गर उसो गर भनिराख्ने भने एउटा ठुलो जनसभामा उहाँले पनि सम्बोधन गर्नुभयो।
यसो भयो होला नि त। आम कारवाही हुने बित्तिकै सडकमा आएको भन्ने कुरा चाहिँ यो मिथ्या कुरा हो होइन। फेयर ट्रायल गर, स्वच्छ अनुसन्धान गर भनेर आएको कुरा चाहिँ बुझिदिनु हुन अनुरोध गर्छु।
तपाईँले के पनि बुझ्नु भएको छ भने संसदीय छानबिन समितिले दुईवटा कुरा लेख्यो। एउटा कुरा रवि लामिछाने कुनै दोष छैन भन्यो, अर्को कुरा के लेख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशीलाई तीनजनालाई गोर्खा मिडियाको पैसा अपचलन गरेको बारेमा कारबाही गरेर सिफारिस गर्यो। त्यसमा तपाईँकै पार्टीको संसद एकजना त्यहाँ चाहिँ ओके हुन्छ कारबाही गर्नुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ हस्ताक्षर गर्नुभयो क्या। तपाईँहरू फेरि सडकमा आउनुभयो।
त्यो हस्ताक्षर गरेको कुराले के बिग्रियो त? गोर्खा मिडिया प्रणालीको प्रपर्टी हिनामिना गरेको विषयमा कारवाही गर्ने अधिकारी पुलिस प्रशासन हो, नेपाल सरकार हो। त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकले दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि। देवानी मुद्दा उठेर आउने विषय हो, त्यो फौजदारी मुद्दाको विषय हो र त्यो कानुनमा त त्यसलाई फौजदारी मुद्दा त भन्दैन। त्यो गोर्खा मिडिया प्रणालीको सम्पत्ति यदि रवि लामिछानेले हिनामिना गरेको हो भने हामी पनि सञ्चालक हो, हामीलाई जानकारी नदिइकन एमडीको हिसाबले तपाईँले यो सम्पत्ति हिनामिना गरेकोले भराइ पाऊँ भनेर त अदालत जानु पर्यो नि त। त्यो फौजदारी मुद्दा हुन्छ। पत्रकार साथीहरू पनि के बुझिराख्नु भएको छ क्या?
त्यसो होइन, हामीले बजारमा जे कुरा उठेको छ तपाईँका कुरा पनि, तपाईँको पार्टीको कुरा पनि, सत्यका कुरा सबै कुरालाई मिलाएर भन्नुपर्ने हुन्छ। र तपाईँ यति जनताले के भन्नु भने त्यसो भए किन चाहिँ समाज सरकारले जनतालाई बताउनु नि त?
होइन, यस्तो सुन्नु न, सबभन्दा पहिलो कुरा तपाईँहरूले बजारमा जे सुनेको छ त्यही कुरा भनेर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के हो भने बजारमा आएका कुराहरू के कानुन सम्मत हुन्, के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। किनभने गोर्खा मिडिया प्रणाली त त्यो एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको त्यो व्यक्तिले यदि कुनै कारवाही चलायो या त्यो व्यक्तिका विरुद्ध कुनै काम भयो भने त्यो उठान गर्ने पनि त्यही गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूको हकदैया हो। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ। त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको सम्पत्ति हिनामिनाको विषयमा मुद्दा चलाएको तपाईँहरूले देख्नु भएको छ भने सहकारीको रकम हिनामिनामा मुद्दा चलाएको छ।
तपाईँलाई सोधे जस्तै क्वेसन हामीले एमाले, काङ्ग्रेस र माओवादी नेतालाई सोध्यौँ, उहाँले के भन्नुभयो भने कुनै पनि व्यक्तिलाई सरकारले कारबाही गरेर सिफारिस गर्छ अथवा अदालतले सिफारिस गर्छ भने ऊ चाहिँ अहिले छानबिनको दायरामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले दोषी ठहर हुनुभएको छैन, उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। त्यस्तै माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू पनि विगतमा हिरासतमा गए, छानबिनमा भए, छानबिनमा प्रक्रियामा गए। त्यसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छानबिनको दायरामा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी किन सडकमा आइराख्यो भन्ने चासो आम जनता बिचमा छ, नेतामा छ, होइन? र तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदै गर्दा त्यो मुद्दालाई किनारे किन नलागेको, के हेरेर बसेको भन्ने पनि छ नि त।
अब तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने अरू पार्टीका नेताहरूलाई समाउँदा अरू पार्टीका कार्यकर्ता चुपो लागेर बसे, तर तपाईँहरू सडकमा किन आउनुभयो भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो क्वेसनमा तपाईँहरू सबैले सुन्ने गरेर म एउटा कुरा के भन्छु भने अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्।
प्लिज।
रासोपाका साथीहरू सडकमा किन आए भन्दा रवि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रवि लामिछानेको विषयमा फेयर ट्रायल गर है।
एकछिन एकछिन, तपाईँले यहाँ झुटो बोल्नु, रवि दाईलाई रिहाई गर भने तपाईँ प्ले कार्ड नै बोक्नु भएको छ त।
होइन, सुन्नु न, प्ले कार्ड बोक्ने यो आम मान्छेहरूले के बोकेर हिँडे कसो गरे भन्ने विषयलाई तपाईँहरूले अन्यथा नमान्नुहोस्। मात्रै के हो भने निर्णय गरेर केन्द्रीय समितिले रवि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ? कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। त्यो
पोखरामा के भएको थियो? त्यो झडप भयो, ढुङ्गा हानाहान भयो, गिरफ्तार नै भयो, के भएको पोखरामा?
पोखरामा के भएको भने नि, हाम्रो अदालतले रवि लामिछानेको विषयमा म्याद थप गर्दै गर्दा हाम्रो अदालत कतिसम्म पावरफुल अदालत छ भने, हाम्रो अदालतलाई कानुनले कति पावर दिएको छ भने उहाँको हकमा अरू पनि त थुप्रै मान्छेहरू, यस्ता मान्छेहरू पक्राउ गर्दा आम मान्छेहरूलाई पनि बाहिरै राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। बाहिरै राखेर अनुसन्धान गर्न जस्तो तपाईँलाई भनौँ कुनै चौधरीहरूलाई समातेर लिएर आउँदा हाम्रो यही अदालत हो जुन अदालतले 50,000 धरोटी लिएर बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नु भनेर आदेश दिएको तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोला, खोज्नुहोस्, यही काठमाडौँ जिल्लाबाट भएको आदेश हो त्यो। त्यसै गरेर उहाँहरूको हकमा पनि अदालतले दुईवटा कुरा गरिदिन सक्थ्यो। एउटा कुरा बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो, दोस्रो कुरो ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। त्यो विषयमा झडप भएको होला नि त। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउन नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन।
त्यसो भए सरकारले अहिले तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो भने अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साध्यो भन्ने चाहिँ यसको मुख्य बुझाइ चाहिँ हो।
होइन, तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर, मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त। प्रतिशोध नभनेर के भन्ने हो?
त्यसो भए त पार्टी सभापति रवि लामिछानेलाई सरकारले छोड्ने त्यस्तो केही देखेन, कहिले पोखरा, कहिले बुटोल, कहिले चितवन गर्दै अहिले काठमाडौँ ल्याइपुगेको छ, होइन? यस विषयमा अब रासपा फेरि ठुलो आन्दोलनको तयारी गर्छ अथवा सरकारसँग वार्ता गर्छ, के गर्छ?
होइन, यस्तो छ, वार्ताको लायकको सरकार छैन, वार्ताको कुनै औचित्य पनि छैन। होइन
तपाईँको पार्टीको नेताहरूले भेटिराख्नु भएको छ प्रधानमन्त्रीलाई,
होइन, भेट्न त एउटा राजनीतिक पार्टीका मान्छेहरूले अब सदनमा इलेक्टेड मान्छेहरूले गएर इलेक्टेड मान्छेहरूसँग भेट्नु ठुलो कुरो होइन। तपाईँ हामी पनि त भेटिरहेछौँ होइन, हामी कहिले मिडियामा भेट्छौँ, कहिले आम रूपमा पनि त तपाईँ हामी पनि त भेटघाट गरिरहेका हुन्छौँ होइन। कसैले भेटघाट गर्नु र नगर्नु त्यो ठुलो कुरो होइन।
तर प्रधानमन्त्री के भन्नुभयो भने एउटा जनसभामा मलाई चाहिँ काजक्रिया गर्ने, मलाई चाहिँ पहिले मारिहाल्ने, त साथीहरू पटक पटक आएर चाहिँ फेरि मलाई भेटिराख्ने, मलाई यसो गर उसो गर भनिराख्ने भने एउटा ठुलो जनसभामा उहाँले पनि सम्बोधन गर्नुभयो।
यसो भयो होला नि त, आम जनसमुदायले प्रधानमन्त्री मर्यो भनेर भने होइन होला, होइन, प्रधानमन्त्री मर्यो भनेर भनेको होइन होला।
त्यो ठिक थियो?
त्यो भनेको कुरा पनि यदि प्रधानमन्त्री मर्यो भनेर भन्यो भने त्यो बेठिक हुन्छ, किन प्रधानमन्त्री एउटा इन्स्टिट्युसन हो होइन। त्यो तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीको साख गिर्यो भने त्यो राष्ट्रको साख गिर्छ होइन। त्यो विषयका सम्बन्धमा मैले अस्ति एउटा मिडियामा पनि बोलेको थिएँ, जस्तो त्यो विषय के थियो भने कम्बोडिया काण्डको विषयमा होइन, कम्तीमा उहाँले पनि फेयर ट्रायल दिनुपर्छ, उहाँले पनि आफ्नो चाहिँ के हो त यो विषय भनेर बुझाइदिनुपर्छ जनतालाई भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। त्यो
कम्बोडिया काण्डमा रासपाको अथवा तपाईँको दृष्टिकोण के?
कम्बोडिया काण्डको विषयमा मेरो दृष्टिकोण के हो भने शङ्काको सुविधा, शङ्काको सुई प्रधानमन्त्रीमाथि घुमेको छ।
किन भन्नु होला भने नि, तपाईँहरू साथीहरूले पनि हेर्नुभयो होला, टङ्क दाहालले एउटा भिडियो जारी गर्नुभयो। त्यो भिडियोमा केपी शर्मा ओलीले हस्ताक्षर गरेको त्यो टेम्पोररी करार सम्झौता उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो केही समयका लागि त्यहाँ 6 महिने करार सम्झौता रहेछ। त्यो 6 महिने करार सम्झौतामा केपी ओलीले सही गर्दै गर्दा, हाम्रो प्रधानमन्त्रीले सही गर्दै गर्दा उहाँले यदि लगानी गर्ने हिम्मत थिएन 32 अर्ब रुपियाँ नेपाली रुपियाँ भने उहाँले त्यसमा हस्ताक्षर त गर्नुहुन्न थियो। उहाँले लगानी गर्ने हैसियत राखेर नै त्यसमा हस्ताक्षर गर्नुभएको हो। त्यो पछि के कारणले गर्नु भएन या गर्नुभयो त्यो विषय अहिलेसम्म खुलेको अवस्था छैन, तर शङ्का चाहिँ हामीले गर्नुपर्ने अवस्था रह्यो। होइन भने उहाँले त्यो सम्झौतामा हस्ताक्षर चाहिँ किन गर्नुभयो त? तपाईँ पनि सोध्नुहोस् एकचोटि गएर, किन हस्ताक्षर गरे? जनतालाई शङ्का त भयो नि त, हामीलाई शङ्का त भयो नि। मेरो प्रधानमन्त्री हिजो झापाबाट चप्पल लाएर आएको प्रधानमन्त्री आज 32 अर्ब रुपियाँ म लगानी गर्छु भनेर हस्ताक्षर गर्दै हिँड्छ विदेशी कम्पनीमा भनेपछि उसले त्यो हैसियत कहाँबाट बनायो? यदि त्यो हैसियत नभएको मान्छेले सम्झौता गरेको हो भने आम रूपमा त्यो आए पछाडि त देशको छवि त धमिलियो नि। देशको छवि धमिलिँदै गर्दा हाम्रो प्रधानमन्त्रीको पनि त बेइज्जत भयो नि त। तपाईँको सबैको प्रधानमन्त्री हो नि उहाँ, उहाँ केपी ओली मात्रै हो र भने यो देशको प्रधानमन्त्री हो। देशको छवि धमिलिँदा, देशको प्रधानमन्त्रीको छवि धमिलिँदा तपाईँ हाम्रो छवि चाहिँ के हुन्छ भने क्या। त्यसकारणले उहाँले त्यो शङ्का निवारण गरिदिनुपर्छ। किन त्यो सम्झौता गर्नुभयो, लगानी गर्नुभयो गर्नु भएन? सम्झौता गरेका कुरालाई त उहाँले अस्वीकार गरेको चाहिँ मैले सुनेको छैन। उहाँले सम्झौता गरेको कुरामा कहीँबाट त्यो मेरो होइन त्यो सिग्नेचर भनेर उहाँले भने अवस्था पनि म देख्दिनँ, कहीँ सुन्दिनँ म। त्यो हस्ताक्षर चाहिँ किन गर्नुभएको? भले उहाँले गर्नु भएन गर्नुभयो त्यो खुलेको छैन, तर सम्झौता गरेको कुरा त खुल्यो नि।
अब अन्त्यमा आजसम्म जी यति आन्दोलन भयो, मान्छे सडकमा, अब आजका दिनबाट अब यसपछि मानौँ अब 3 बजेबाट उतामुखी लामो समय के हुन्छ? राजसभाको दृष्टिकोण के छ? आन्दोलन हुन्छ के हुन्छ भावी योजना?
होइन, यस्तो हुन्छ, अहिले रासोपाले तपाईँको भावी आन्दोलन गर्छ गर्दैन त्यो केन्द्रीय समितिले निर्णय गर्ने कुरामा मैले अहिले बोलिहाल्दिनँ। मैले व्यक्तिगत रूपमा त्यसरी बोल्न पनि मिल्दैन, पार्टीको कुरा हो होइन। र अब आन्दोलन चाहिँ अब फरक ढङ्गले जानुपर्छ, यो ढङ्गको आन्दोलनले हुन्न। हामीले सभापतिको रिहाईको कुरा सम्मानित अदालतलाई नै छोडिदिनुपर्छ। अदालत यदि आफ्नो साख बचाउँछ भने यो अदालत हिजोको शाही आयोग जसलाई दरबारले यहाँ न्यायाधीशहरू नियुक्ति गरेर सर्वोच्च अदालतमा पठाउँदै गर्दा त्यही दरबारले गठन गरेको शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्ने हाम्रो अदालतले भोलि बिहान बिना प्रमाण जसरी अहिले राखिएको छ, प्रमाण नभेटिएको भनेर बारम्बार केही कुराहरू बाहिर आएका छन्। हामीले पनि प्रमाण नभेटेको जसको कारणले हामीलाई अनुसन्धान गर्ने समय पुगेन, हामीलाई अनुसन्धान गर्न अझै बाँकी रह्यो भनेर प्रहरीले अनुसन्धानका लागि समय माग गरेको, ती कारणले गर्दाखेरि प्रमाण नभएको अवस्थामा यदि भोलि बिहान अदालतले थुनामै राख्ने गरेर आदेश गर्यो भने त त्यतिखेर अदालतप्रतिको धारणा जनतासँग के होला त्यो त्यतिखेरै विचार गरौँला होइन। अब अदालतप्रति अहिले भरोसा राख्नुपर्छ। अदालतले यदि अहिले थुनामा राख्नलाई आदेश दियो, पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अवस्था होइन, म्याद थपको लागि आदेश दिएको हो। म्याद थपका लागि आदेश दिँदै गर्दा थुनामै पठायो भने जसरी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
धन्यवाद यहाँलाई।
धन्यवाद सर।